1 लाख बक्सिस दिने।
के भन्नुभयो?
1 लाख सुस्मिता लिम्बू मेरो छोरी गयो भने 1 लाख बक्सिस दिने नि।
सुस्मिता के भयो छोरी? सुस्मिता, तपाईँको छोरी एक वर्षदेखि हराएको छ, भेट्नुहुनेलाई चाहिँ 1 लाख रुपियाँ बक्सिस दिनुहुने मम्मी? ठ्याक्कै एउटा बिटा 1 लाख रुपियाँ।
ठ्याक्कै। पायो भने।
होइन, त्यति साह्रो दुःखी हुनुहुन्छ नि तपाईँ, छोरीको लागि साह्रै पीडामा हुनुहुन्छ तपाईँ।
साह्रो बिरामी मर्नु बेला पुग्यो।
मर्नु बेला भयो। दर्शकवृन्द, आफ्नो छोरी भेट्यो भने 1 लाख रुपियाँ बक्सिस दिन्छु भनेर आमा सोझो छ, बुबा सोझो छ, एउटा गाउँका हुन्, उहाँसित पैसा भए पनि छोरी छैन भनेर एकदम पीडामा छन्। त्यस कारणले यो भिडियो सेयर गरिदिनु होला, किनकि एउटा आमा पीडामा परेको र बाबा यहाँ हुनुहुन्छ, यहाँनिर हाम्रो सोझो बाबा हुनुहुन्छ, यहाँ पीडामा छन्। त्यस कारणले तपाईँहरूले आफ्नो बाबा सम्झी यो भिडियो सुस्मिता फेम्बु अथवा लिम्बूसम्म पुर्याइदिनु होला। दर्शकवृन्द, तिनचुली अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। दर्शकवृन्द, आज हामी ताप्लेजुङ जिल्लामा छौँ, जहाँ चाहिँ 23 वर्षे एकजना बहिनी चाहिँ 81 उहाँ हराउनु भएको छ र त्यो पनि 11मा पढ्दा पढ्दै। दर्शकवृन्द, आखिरी के भयो त? तपाईँको नाम?
तिलकुमारी।
तपाईँको?
सलबहादुर।
तपाईँको?
सपना लिम्बू।
सपना लिम्बू। तपाईँको बहिनी हराएको हो?
बहिनी।
ए, कतिमा पढ्दै थियो?
बहिनी 11मा होला होइन?
11मा पढ्दाखेरि अविवाहित कि विवाहित हो?
बिहे गरेको थियो कि थिएन?
अह, थिएन बिहे गरेको त।
थिएन। दिदीबहिनीको बोलचाल थियो कि थिएन?
अह, हाम्रो त थिएन।
दिदीबहिनी बोल्नुहुन्न थियो?
एक वर्षै भएको थियो हामी नबोलेको।
के हो नाम चाहिँ बहिनीको?
सुस्मिता फेम्बु।
सुस्मिता?
सुस्मिता फेम्बु।
फेम्बु। कहाँनिर हो तपाईँको घर? ताप्लेजुङको कुन ठाउँमा?
लिङखिम फक्ताङ लुङदिन मेट्टे सेर्बे।
ए, तपाईँको छोरी होइन एक साल भयो हराएको, कसरी हराएछ त? एउटा अविवाहित, तपाईँको विवाह नगरेको, 11मा पढ्दै पढ्दै।
अब सधैँ ताप्लेजुङै यतै पढ्छ भनेर यतै बस्यो, त्यत्तिकै आयो, फेरि माथि आयो, तल आयो, त्यत्तिकै छैन नि।
छैन। एक साल भयो तपाईँको देखेको छैन छोरीलाई?
अस्ति पुसमा पुग्यो।
एक साल पुग्यो नि? एकचोटि कल गरेन?
एकखेप त गरेको थियो, तल इलाममै छु, खोज्नु नआइज है भन्यो त्यत्तिकै।
के पाइला गयो हो?
अब गयो नि त, सादा पनि आउनु यस्तो यस्तो भनेर फोन गर्नुपर्ने छैन फेरि।
ए, तपाईँलाई चाहिँ के भन्यो छोरीले हराउनुभन्दा अगाडि के भनेर गयो?
खै बुबासँग त बात मार्दैन थियौँ, बातचितै थिएन हाम्रो त।
थिएन।
आमासँग अलिअलि अलि बहिनीहरूसँग पनि थोरै थोरै बातचित गर्ने।
अर्को त
11मा पढ्दै थियो।
11मा भानु पढ्दै थियो ताप्लेजुङमा।
कुन के अरे माविमा पढ्दै थियो कि स्कुलमा?
होइन, कलेज।
कलेज?
फानु स्कुललाई लिएर आएको भए फानु स्कुलमा पढ्दै गरेको नि भाइ।
कलेज होइन, 11मा त कलेज हुँदैन नि।
अब हराउनुको पछाडि अब जवान छोरी हो बा विवाह गरेर गयो कि?
अब गयो नि त के लेख्नु छैन, इलाममा छु है मम्मी खोज्नु नआइज है रापजङमा, म अब तल इलाममै छु भन्यो अरे माथि उसको बहिनी भाइले। रोजी भन्ने उसको बहिनीले चाहिँ भन्यो। त्यत्तिकै उसको फोन पनि हरायो, मान्छे पनि हरायो। अब के भयो भयो, छक्कै भयो।
फोन लाग्दैन।
पन्दा।
अब एक वर्ष भएछ, अलिअलि पनि कुराकानी भएको छैन।
त्यो पुसमा आएर फेरि म इलाममा छु, मम्मी लिनु नआइज, खोज्नु नआइज है, म पछि आफ्नै आउँछु भन्यो। फेरि माघ पुस पनि मऱ्यो, माघ पनि मऱ्यो, फागुन पनि मर्नु आँट्यो। लु खोज फेसबुकमा भनेर फेरि फेसबुकमा खोज्नु लाउँदा इलाममै छु, म नखोज है भन्यो अरे।
ए
त्यत्तिकै सबै हरायो, उसको फोन पनि मान्छे पनि छैन।
के तपाईँको बहिनीको नाम, ए के अरे तपाईँको छोरीको नाम के भयो भन्नुभयो?
सुस्मिता।
सुस्मिता
सुस्मिता लिम्बू फेम्बु।
फेम्बु। सुस्मिता फेम्बु। कति छोरी, कति बहिनी छोरी?
छ बहिनी एक भाइ छ।
एक भाइ छोरा। ए, 11सम्म पढ्दै गरेको। अब पहिला पो गयो कि अर्को ठाउँ पो गयो कि जहीँ खोजेर?
अब के भयो भयो, त्यसरी गयो भने छिटो आउनु, यसरी आमा बाबु छ भने छिटो आउनु नि त, आउँदैन के गर्नु अब।
सुँगुर ल्याउनु पर्छ भनेर डरायो होला नि। कि कसो?
अब गयो नि त।
पेनीबामा गयो होला, पेनीबाले सुँगुर दिँदैनन् बा, त्यसो पो भयो कि?
अब गयो नि त, त्यस्तो ल्याउनु पनि पर्दैन, छिटो आमा बाबु छ भने छिटो आउनु, छिटो आउनु, आमा बाबु सम्झेर आउनु, भाइ बहिनीहरू छ के गर्छ।
अहिले त के भन्नु, छिटो फर्केर आउनु त्यति।
कन्ने केटी हो तपाईँको छोरी?
कन्या केटी हो।
कतिजना अरे छोरीहरू?
6 बहिनी एक भाइ छ।
6 बहिनी एक भाइ। अरू बहिनी अरू छोरीहरू त बिहे गरेर जाँदा पनि म फल्ना ठाउँमा बिहे गरेर गएँ भन्ने होला नि त, होइन?
भनेन भनेन।
होइन, अरू छोरीहरूले
ए अरू छोरीहरू त यहीँ नै छ, एउटा माथि एकजना छ, दुईजना गएको छ।
बिहे गरिसकेछ
यो घर आउने शैली हो, यो मैले हो उसको दिदी।
साइली। अनि उसले चाहिँ इलाममा छु भन्दा चाहिँ बिहे गरेको छु छुइनँ के भन्थ्यो?
केही पनि भनेन। म इलाममा छु। अनि उसको बहिनी सोद्धाखेरि, त्यो रोजीले सोद्धाखेरि म त इलाममै छु, नखोज है, खोजी नगर है भन्यो अरे। त्यत्तिकै उसको फोन पनि छैन, मान्छे पनि छैन। अब केही भयो भयो, यी भाच्चा गयो भने भाच्चा गयो भन्नु, केही पनि भन्दैन। यी के यी यसरी गाह्रो पऱ्यो पऱ्यौँ भनेर भन्नुपर्ने क्या, त्यो पनि भन्दैन।
बिहे गरेर
के
अन्त बिहे गरेरै गएको भयो नि त, लु म बिहे गरेर फल्ना ठाउँमा आएको छु भन्दा त भइहाल्थ्यो नि त, होइन? आमा बाउलाई यसरी चिन्ता त हुँदैन थियो, होइन?
चिन्ता नहुने नि, केही पनि छैन।
केही छैन नि। त्यो छोरीको नाम चाहिँ के हो?
सुस्मिता लिम्बू फेम्फू हो थर चाहिँ, फेम्फू थर।
फेम्पू लिम्बू। अनि कति कति वर्षको?
23 वर्ष ठ्याक्कै भयो।
23 वर्ष पुग्थ्यो?
यो कार्तिकमा 23 वर्ष पुगेर 24मा लाग्छ यो कार्तिकदेखि।
24मा लाग्छ। अनि बुवा, तपाईँको छोरीले म बिहे गरेर गएको अथवा कहाँ गएको तपाईँलाई त्यस्तो केही खबर आएन कहीँबाट?
खै खबर आउँदा त हामी सुनाउँछौँ नि तपाईँहरूले, खै त छैन त। अनि
कति भयो छोरी हराएको चाहिँ?
छोरी हराएको एक वर्षै भयो भनौँ न। अब
अनि एक वर्षसम्ममा तपाईँहरूले अन्त कहीँ खोजी नीति गर्नु भएन?
खै हामी जो अब खोज्दा भएन, यस्तो हतियार थिएन। अब हामी यसै हिँडेर खोज्यौँ त लाप्चुङ ओल्डोल तल फुङ्ने बजार, अब खै भेट्यौँ नि।
अनि इलाममा के अरे, इलाम कुन ठाउँमा चाहिँ छु के भन्नुहुन्थ्यो?
केही चाहिँ ठेगाना दिएन।
ठेगाना दिएन?
छु त भन्थ्यो तर ठेगाना बहिनीहरूले लिनु भएन, नम्बर पनि दिएन।
दिएन है।
अझै इलाममा छु भन्ने मात्रै खबर पाइयो।
अब भनेपछि तपाईँहरूलाई त अप्ठ्यारो पो भएछ नि, जस्तो छोरीले अब बिहे गरेर गयो अथवा कसले लग्यो कि बा बन्धकमा पो राखेको छ अथवा राम्रोसँग बसेको छ वा छैन, केही खबर आएन।
कसले लग्यो त्यो खबर छैन।
छैन।
अब यदि बिहे गरेर गएको छु, म यस्तो ठाउँमा छु भने त ढुक्कै हुन्थ्यो नि, होइन?
त्यो त ढुक्कै हुन्छ हो।
अन्त भनेपछि त समस्या पो भएछ है। के नाम अरे तपाईँको बहिनीको नाम?
बहिनीको सुस्मिता।
सुस्मिता। तपाईँले चाहिँ यहाँ बिहे गरेर आउनु भएको कि बिहे गरेर आउनुभयो?
यहाँ बिहे गरेर आएको चाहिँ।
तपाईँ बिहे गरेर आउँदाखेरि त मम्मी पापालाई त खबर गर्नुभयो होला नि त, म फल्ना ठाउँमा बिहे गरेर आएको छु, होइन?
गरेको त मैले त।
त्यसपछि त मम्मी पापालाई पनि ढुक्क भयो नि त, होइन? तपाईँको बहिनीले त त्यसरी खबर गरिदिएको भए नि हुन्थ्यो,
हो नि,
खै गरिदिएको भए हुन्थ्यो नि, केही त
होइन?
छैन
छैन।
के अर्कै अन्तर्जातीय विवाह गरेर पो उसलाई अप्ठ्यारो भएर मम्मी बुवालाई फोन नगरेको हो कि?
अब कि त्यस्तो कि अब के हो के हो।
होइन। अन्तर्जातले गर्दा पनि आउँछन् भन्नु सकिन्छ नि,
हजुर, अन्तर्जातीय विवाह नै गरे पनि।
बरु यसरी म
हजुर
सकिन्छ।
बन्दमा बसेको छु यस्तो भनेर फोन गर्नुपर्छ, म गाह्रो साह्रो परेको छु भनेर फोन गर्नु, अर्का त्यो अर्को साथीहरूमा फोन गर्दा पनि हुन्छ नि, मोबाइल नहुँदा।
हजुर हजुर। अब यस्तो सोच्नुभयो होला नि त, अब म अर्कै जातिसँग विवाह गरेँ, अब रीतिरिवाज लिम्बू संस्कार अनुसार लानुपर्ने हो, अब उनीहरू लानु मान्दैनन् होला, त्यही भएर अप्ठ्यारोमा पर्नुभयो होला तपाईँको छोरी।
त्यसो पनि हुनु त सक्छन्, तर यो जस्तो छैन आजभोलि त आउँदा केही पनि हुँदैन होइन, भुलचाल हुन्छ।
जस अन्तर्जातीय विवाह नै गरे पनि त्यो रीतिरिवाज केही ल्याउनु पनि परेन, फल्ना ठाउँमा छु भने फोन मात्रै गर्दै नै हुन्थ्यो, होइन?
परेन भेटघाट बुबा आमा अब या बहिनीहरूसँग भेटघाट आउनु त आउनै पर्ने थियो।
हजुर, भेटघाट पनि परेन, फोनै मात्रै गरेर लु म फल्ना ठाउँमा छु है मात्रै भनेको नि सकिजान्थ्यो।
त्यसो गर्दा त झन् राम्रो नि।
हजुर है,
ओ त्यही हो नि।
त्यसो गर्दा हुन्थ्यो नि।
केही पनि ल्याउनु पर्दैन पनि, बरु रित्तै मान्छे मात्रै आउँदा पनि हुन्छ।
मान्छे मात्रै आउँदा नि हुन्थ्यो। यसो फोन, अहिले त फोनको जमाना छँदैछ, होइन?
जो फोनको जमाना
फेसबुकको जमाना छ, होइन? यसो हेरेर गर्दा नि हुन्थ्यो, होइन? लु म फल्ना ठाउँमा छु है आमा बुवा, म यस्तो मान्छेसँग बिहे गरेर बसेको छु भन्दा त भइहाल्थ्यो नि, होइन?
अन्त
अनि तपाईँको दिदीबहिनीमा नि कुरा हुँदैन थियो?
हुँदैन थियो हाम्रो।
कस्तो अनि कहिले पनि हुँदैन?
पहिला त थियो होला, अहिले छैन नि।
हुन्थ्यो, फोनतिर चाहिँ गर्थ्यौँ।
फोनमा कुरा हुन्थ्यो। अनि उसले त भन्नुहुन्थ्यो होला नि त बहिनीले त दिदीलाई, म चाहिँ अब फल्नासँग विवाह गर्छु अथवा त्यस्तो केही कुराहरू केही भनेन?
त्यस्तो त केही भनेन है हामीलाई त।
अनि हराएपछि जब त्यहाँ ताप्लेजुङबाट उहाँ निस्किनु भयो नि होइन, अनि त्यसपछि दिदीबहिनीलाई एकचोटि नि फोन गरेन?
अह, मलाई त फोन गरेकै छैन।
कहिल्यै गरेन? गरेको भए गर्नै गरेन है?
अह, छैन।
ठिक छ, अब आमालाई चाहिँ गर्नुभएछ नि एकचोटि?
उसको बहिनीहरूसँग म तुल्नु गएको थियौँ कि उसको बहिनी मान्छेलाई फोन गरेको थियो अरे, आमा नआउनु है, सधैँ खोज्दै ल्याउने कि तल दाप्जङ बजारमा जान आउँदै माथि लाने घरमा।
अँ अँ
अनि अब आमा खोज्नु नआइज, म तल इलाममा छु।
अँ
अनि के गर्नुभयो उसको बहिनीले भन्दा म त तल साथीहरूसँग छु, म मम्मी खोज्नु नआइज है, पछि मात्रै आउँछु भन्यो अरे। उसको बहिनी मान्छेले चाहिँ काइली चाहिँ पछि चैत लाग्नु आँट्ने बेलामा लु लु के गर्छौ कि आमा शोकले मर्नु आँट्यो भन्यो अरे उसको बहिनी काइलीले।
अँ अँ
अनि के किन त्यो शोकले किन शोक गरेको भन्यो अरे, त्यत्तिकै छैन, म नखोज है, म इलाममै छु भन्यो अरे त्यत्तिकै।
त्यत्तिकै होइन?
त्यत्तिकै
उसले अब किन बाबुआमासँग त्यसरी रिसाएको थियो कि छोरी किन?
केही पनि भने त्यसरी केही पनि गरेको छैन, गराएको पनि छैन, त्यत्तिकै त्यस्तो भइगयो।
अँ त्यतिकै त्यस्तो भयो नि। अब के अब बाबुआमासँग त अब रिसिबिली नै लिनुपर्ने किन थियो र होइन? आखिर कन्या केटी नै रहेछ, उसले बिहे, अब बिहे भनेको सबैले अब गर्ने नै कुरा हो होइन?
बजारमै बस्यो, त्यो एसएलसी लेख्नु पठाउँदा फेरि त्यत्तिकै यता साथीहरूसँग हिरो शैलीसँग बस्यो है, हिरो शैली भन्छौँ, तिनीहरूसँगै बसेको थियो।
हजुर।
उसको म यता बढाउँछु यता राख्छु साथी भनेर त्यत्तिकै राख्यो।
अँ
अनि त्यत्तिकै यता बजारमै बस्यो, उसको घरमै यता बस्यो, त्यत्तिकै त्यस्तो भइगएको नि।
अनि त्यहाँ बजारमा उसको साथीहरू जो छ नि सँग बस्थ्यो नि, त्यो साथीहरूलाई सोध्नु भएन मेरो छोरी कहाँ गयो भनेर?
सोध्यौँ नि, कुन त अब यतै बजारमा थियो भन्छ फेरि तिनीहरूले।
अँ
फेरि
अनि को केटासँग बोल्थ्यो बोल्दैन थियो त्यस्तो के?
केटाहरू त थिएन, छैन, उसको त्यो बस्ने साथीहरू मात्रै।
अँ
यो मधेसमै आएको छ, यो हरि बुधबारेमा आएको छ आजभोलि। अब त्यसले यिनीहरूले बेचिहाल्यो कि के गर्यो के गर्यो गर्यो
यहाँ बुधबारे झापा होइन? बुधबारे झापामा चाहिँ आएको को आएको?
आएको छ। त्यो हिरो शैलीसँगै बस्ने नि।
ए अँ, अनि उसले चाहिँ के भन्थ्यो, यहाँ बुधबारेमा छ भन्थ्यो?
बुधबारेमा हरि बुधबारेमा छु भन्यो, तर ठाउँ चाहिँ के हो के म त्यो सोधेन।
हडिया बुधबारेमा? अनि बुवा आउनुहोस् त यहाँ, म तपाईँसँग कुरा गर्छु। अब हेर्नुहोस् है, अब तपाईँको छोरी हो होइन, अब विवाह गरेर आमा एकछिन बस्नु न।
हो नि अब।
हिरो शैली छोरी वैसी भए लम्बा भए बुङ्लो
हजुर। अनि नि सुन्नु न बुवा, अब के अरे सुन्नु न, के अरे छोरी हो तपाईँको होइन, तपाईँको छोरी हो होइन, माया लाग्छ होइन, अरू पनि छन् छोरीहरू त, अब अरू छोरीहरू त बिहे गरेर गए पनि आउँदैछन्, सम्पर्कमै छ होइन।
छुट्याएको हजुर। लाग्छ नि अब। छ नि। गए पनि आउँदैछन्। हजुर।
अब तपाईँको साइली छोरी चाहिँ आएन होइन, साइली छोरी नि, एकछिन आमा, एकछिन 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 सुन्नु न आमा, सुन्नु न एकछिन एकछिन आमा, म उहाँसँग कुरा गर्दैछु। अब साइली छोरीले अब पक्कै पनि यो भिडियो हेर्छिन् होला होइन,
यो त
हेऱ्यो भने चाहिँ के भन्नु चाहनुहुन्छ?
हेर्नै पर्छ अब।
हेऱ्यो भने चाहिँ के भन्नुहुन्छ?
अब राम्रो नि, अब
छिटो आउनु,
हेऱ्यो भने सम्पर्क गर्नु।
आउनु, राम्रो भएर आउनु, त्यति त हो नि अब बुवा आमाको कुरा नै।
अब उसले बिहे नै गरेर गए पनि ठिकै छ होइन, तर एकचोटि फोन मात्रै गरिदियो नि हुन्थ्यो नि त, म फल्ना ठाउँमा बिहे गरेर बसेको छु, ठेगाना दिनु, त्यति भए भइगयो त होइन।
ठिकै छ नि। फोन गरिदिनु, उसको ठेगाना दिनु।
उसले गरेर खाओस् त्यसैमा खुसी होइन, बाबुआमाको खुसी पनि त त्यसैमा हो नि त होइन।
खुसी।
नआउँदा पनि फोन गर्नु होइन।
अरू कहिलेकाहीँ यसो चाडपर्वमा आउनु, माइती आउनु के भएको छ र होइन, छोरी चेलीको जात हो, उनीहरू विवाह गर्छन् जान्छन् होइन।
जाने जाने जातै हो।
हजुर।
बन्दमा छ कि बन्दमा छु भन्यो, यस्तो गाह्रो साह्रो परेको छु भन्नु।
त्यसरी भन्नु।
अब यदि गाह्रो साह्रो भयो त फोन गर्दा हुन्थ्यो नि त, म यस्तोमा यसरी बिजोग भएँ, यसरी फसेँ।
अभियोग भए बुबा आमा यसरी हामीले अब के गर्नुपर्ने, मलाई लिनु आइज यो ठाउँमा छु भनेर ठेगाना दिनु, यसरी मोबाइलमा यसो फोन गर्नु होइन।
अँ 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 त्यति भए त भइहाल्थ्यो नि होइन, सजिलै हुन्थ्यो, सबैजना गइन्थ्यो, उधार हुन्थ्यो होइन। अब यसरी एक वर्ष भएछ तपाईँहरूलाई, अनि एक वर्ष हुँदाखेरि तपाईँहरूले कहाँ कहाँ खोज्नुभयो छोरीलाई?
खै बजारमा चाहिँ निकै खोज्नु थालेको
एक वर्ष भएछ हराएको चाहिँ।
खुङ्ना बजार जिल्लामा त सबै खोज्यौँ कि छैन।
थियौँ र उहाँलाई नै थाहा छ जम्मैलाई।
अनि के अरे उसको साथीभाइहरूलाई पनि सोध्नुभयो त्यहाँ बजारमा बस्ने?
बस्नेले सोधेँ, देख्यौँ न भन्छ, उन
सोध्यौँ नि, देख्यौँ न मात्रै भन्छ।
देखौँ न मात्रै भन्छ।
दिनुभयो।
के नाम पो भन्नुभयो छोरीको?
सुस्मिता फेम्बु लिम्बू।
सुस्मिता, सुस्मिता लिम्बू फेम्बो होइन?
लिम्बू।
सुस्मिता फेम्बो लिम्बू।
फेम्बु लिम्बू दुइटै हो।
ओके। दर्शकवृन्द, यी बुवा र आमा माथि पहाडको जुन ताप्लेजुङ जिल्लाको चाहिँ मिरिङदिङ भन्नुभयो होइन तपाईँहरू?
होइन, फोक्तान हो।
ए
3
फोक्तालुङ गाउँपालिका 3बाट आइपुग्नु भएन?
गाउँपालिका 3बाट
लिङ्खिम।
हजुर, लिङ्खिमबाट होइन?
ओ लिङ्खिमबाट।
यति टाढाबाट चाहिँ बुवा आमाहरू अहिले यहाँ झापा आइपुग्नु भयो र हामीसँग सम्पर्क भइसकेपछि बुवा आमाको साइली छोरी हराएको करिब एक वर्ष भइसक्यो र एक वर्ष बित्दा पनि उहाँको छोरी सायद विवाह गरेर गएको हो अथवा कसैले बन्धक बनाएर राखेको अथवा कसैले कहाँ लगेर फसाएको हो, अत्तो पत्तो छैन। र त्यही भएको कारणले गर्दा अहिले आमा र बुवा हामीसँग सम्पर्कमा आइसकेपछि हामीले उहाँसँग पनि कुराकानी गऱ्यौँ र आमा बुवालाई यो केही कुरामा आपत्ति छैन कि मेरो छोरी विवाह जस्तो सुकै जातसँग जुनसुकै जातसँग अन्तर्जातीय विवाह गरे पनि एकपटक सम्पर्कमा आइदिनु भनेर चाहिँ एउटा अनुरोध गरिराख्नु भएको छ। तसर्थ हामीले उहाँको छोरीको फोटो भिडियोको स्क्रिनमा पनि राखिदिएका छौँ। यदि तपाईँले देखेको खण्डमा चाँडोभन्दा चाँडो हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला कि उहाँको साइली छोरी फल्ना ठाउँमा बसेकी छिन् भनेर हामीलाई खबर मात्र गरिदिनु भयो भने पनि यी बिचरा आमा र बुवा करिब एक वर्षदेखि आफ्नो छोरीको यादमा तडपेर बसेका आमा बुवाको धेरै ठुलो उद्धार हुन्थ्यो, धेरै ठुलो उहाँहरूको राहत मिल्थ्यो। र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। उहाँको छोरीहरू सबैजनाले विवाह गरिसक्नु भएको हो? छोरीहरू
छैन, यति दुईजना मात्रै, जेठी र माइली मात्रै।
दुईजनाले मात्रै हो, जेठी र माइली मात्रै, ऊ चाहिँ साइली।
उहाँदेखि साइलीदेखि उँधो गर्ने छन् बहिनीहरू जतिकै छन्।
हजुर हजुर। जे सुस्मिताले फोन मात्रै गरिदियो भने पनि ढुक्कै हुन्थ्यो नि होइन?
ढुक्कै हुन्थ्यो है।
ल ठिकै छ, हामी यही कुरा राख्छौँ। र यदि सुस्मिताजी तपाईँ आफैले पनि यो भिडियो हेरिराख्नु भएको छ भने तपाईँको मम्मी बुवा तपाईँको यादमा धेरै तडपिराख्नु भएको छ, एकचोटि सम्पर्क गरिदिनु होला।
हजुर।
अब के गर्नु त आमा होइन? के अरे बाउआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन खै कता के माथि भने जस्तो होइन?
हो
अब तपाईँहरूले जन्माएको छोराछोरी हो होइन, माया लाग्छ। अब तपाईँहरूले पढाउनु भयो, हुर्काउनु भयो होइन, गाउँमा बसेर नि त बजार राखेर पढाउनु भयो।
हो
अब छोरीले बुझेन त कोसँग कहाँ हिँड्यो, अब कसले फकाएर लग्यो, कहाँ लग्यो। यत्रो एक वर्ष भयो बाबुआमालाई यसो छ्यास फोन त गर्नु पर्थ्यो होइन, त्यो पनि बुझेन छोरीहरूले, के गर्नु त होइन? दुःख त लाग्छ नि होइन बुवा, छोराछोरीले नबुझ्दाखेरि।
अनि खोज्ने भइराखेको छ अहिले। अनि यसो भएर
हजुर त्यही त, नत्र किन यो मिडिया बोलाइराख्नु पर्थ्यो, किन यसरी भनिराख्नु पर्थ्यो होइन?
ओ
तर उसको पनि पालो त्यही हो होइन?
अब हुन्छ होला उनीहरूलाई त्यो शिक्षाहरू त अब उनीहरू आजभोलि आधुनिक युग भइगयो,
हुन्छ होला। हजुर, बुझ्नुपर्ने ठाउँमा खै त,
बुझ्ने ठाउँमा फेरि बुबा आमाले अलिकति सोख लगायो।
त्यही त, मर्ने बेलामा होइन छोराछोरी खोजी हिँड्नुपर्ने।
ओ ओ।